नमस्कार, सम्बोधन मध्य नेपाल विशेषमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले चितवन महोत्सव, चितवनको व्यावसायिक प्रवर्धनका लागि कसरी कोसे ढुङ्गा हो, चितवन महोत्सव कसरी यहाँको गौरव र पहिचान हो, आयोजकले यसलाई कसरी पुष्टि गर्छन् र यो वर्ष 11औं संस्करण हुँदैछ चितवन महोत्सवको, कसरी आयोजना हुँदैछ, यो विषयमा विशेष जानकारी सहितको अन्तर्वार्ता तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
यही पौष 25 गतेदेखि चितवनको नारायणगढ नदी किनारामा आयोजना गरिने चितवन महोत्सवको तयारी तीव्र रूपमा भइरहेको छ। उद्योग वाणिज्य संघ चितवनले नारायणगढमा गरेको पत्रकार सम्मेलनका क्रममा महोत्सव सञ्चालनका लागि 80% काम सकिएको जानकारी दिएको हो। हाल महोत्सव स्थलमा स्टल निर्माणको काम भइरहेको छ। 700 सदस्यीय मूल आयोजक समिति निर्माण गरी तयार भइरहेको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले जानकारी दिए। महोत्सवमा विवादित बनिरहेका बेला बाल उद्यान भने यस वर्ष नराखिने उनले जानकारी दिए। बाल उद्यानका नाममा करोडौं रुपैयाँ बाहिरिरहेको समयमा त्यसलाई रोक्न र खास उद्योग व्यवसायको वस्तु तथा सेवाको प्रवर्धनका लागि बाल उद्यान हटाइएको अध्यक्ष गौतमले जानकारी दिए। त्यसैगरी यस वर्ष महोत्सव अवलोकनका लागि कुनै पनि प्रकारको पासको व्यवस्था नगरिएको आयोजकले जनाएको छ। प्रत्येक टिकटको पनि राजस्व बुझाउने गरी व्यवस्था गरिनेछ। 475 व्यावसायिक स्टल रहने महोत्सवमा 20 करोड़ बढीको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। महोत्सवमा 5 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने जनाइएको छ। 57 वर्ष इतिहास बोकेको उद्योग वाणिज्य संघ चितवनको यो 11औं संस्करणको महोत्सव हो।
दर्शकवृन्द, चितवन उद्योग वाणिज्य सङ्घको करिब करिब 60 वर्षको इतिहास छ। पहिला ठाँटीबाट सुरु भएको उद्योग वाणिज्य सङ्घ अहिले भव्य महलमा परिणत भएको छ र यसको श्रीवृद्धि यहाँका व्यवसायीहरूले गर्दै आएका छन्। केही नराम्रा पक्ष पनि छन्, ती सुधार गर्नुपर्ने पक्कै देखिन्छ र पनि चितवन महोत्सवलाई यहाँको गौरव र गरिमामय प्रस्तुतिका रूपमा उनीहरूले व्याख्या गर्दै आएका छन्। यो वर्ष पौष 25 गतेबाट चितवन महोत्सवको 11औं संस्करण सुरु हुँदैछ। व्यवसायीहरूले कसरी लिएका छन् र आयोजकहरूले कसरी प्रस्तुति गर्दैछन् त चितवन महोत्सवको यो 11औं संस्करणमा प्रस्तुत छ सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सामग्री अबको क्रममा।
चितवनमा बस्ती बस्न सुरु हुनु पूर्व नै यो क्षेत्र कुनै न कुनै हिसाबले व्यापारिक ट्रान्जिटका रूपमा रहेको थियो। पहाडी जिल्लामा बसोबास गर्नेहरू नुन बोक्ने समयमा चितवनको भूमिलाई बास बस्ने थलोको रूपमा प्रयोग गर्ने गर्दथे। विभिन्न पहाडी जिल्लाबाट बसाई सराई गरी क्रमशः चितवनको ग्रामीण भेग र नारायणगढमा बस्ने क्रममा व्यापारीहरू एकत्रित भई व्यापार संघ निर्माण भएको थियो। नारायणी नदी किनारमा ठाँटीबाट सुरु भएको व्यापार संघ नै उद्योग वाणिज्य संघको रूपमा रूपान्तरण भएको हो। सुरुमा उद्योग वाणिज्य संघ नारायणगढको रूपमा रहेकोमा हाल समग्र चितवनलाई समेट्दै चितवन उद्योग वाणिज्य संघको रूपमा देशकै उत्कृष्ट भइरहेको छ। चितवनको बजार विस्तार हुँदै गर्दा उद्योग वाणिज्य संघको भूमिका पनि व्यापक भएको छ। 57 वर्ष इतिहास बोकेको समग्र व्यवसायीहरूको छाता संगठनको रूपमा व्याख्या गरिँदै आएको उद्योग वाणिज्य संघ चितवनले विभिन्न क्रियाकलाप मध्ये प्रत्येक 2 वर्षमा चितवन महोत्सवको आयोजना गर्दै आएको छ। यो वर्ष पनि यही पौष 25 गतेबाट नारायणी नदी किनारमा महोत्सवको आयोजना गरिँदैछ। उवा संघको नयाँ नेतृत्व परिवर्तन हुने समयमा उम्मेद्वारहरूले उवा संघका गतिविधि र आबद्ध व्यक्तिहरूका क्रियाकलाप पारदर्शी बनाउने सन्दर्भमा व्यापक प्रश्न उठाएका थिए। तिनै प्रतिबद्धता लिएर नेतृत्व सम्हालेका व्यक्तिहरूको सहभागितामा हुन लागेको चितवन महोत्सवलाई यसपटक अलि फरक तरबले हेरिएको छ। राजस्व संकलन, विभिन्न काममा पारदर्शिता गराउने प्रतिबद्धतालाई आम चितवनवासीले गम्भीर रूपमा हेरिरहेका छन्। उद्योग वाणिज्य संघ पनि सार्वजनिक संस्था र आम व्यवसायीहरूको छाता तथा संस्था भएकाले चितवनको शान बनोस् भन्ने आम चाहनालाई वर्तमान पदाधिकारीहरूले पूरा गर्न सक्छन् कि सक्दैनन् भन्ने जिज्ञासा बढेको छ। महोत्सवका लागि नारायणी नदी किनारामा तयारी तीव्र छ। करिब 500 व्यावसायिक स्टल र विभिन्न कार्यक्रमहरू हुने महोत्सवमा देशभरका व्यवसायीहरू सहभागी हुने आयोजक संस्थाका अध्यक्ष राजन गौतमले जानकारी दिए। व्यवसायी र क्रेताका बीचमा पुलको काम गर्ने एवं चितवनको पहिचानकै रूपमा महोत्सवलाई प्रस्तुत गर्ने तयारीमा रहेको उनले जनाए।
खरिदकर्ता र विक्रेता र विक्रेताका आपूर्तिकर्ता लगायतका यिनीहरूको चाहिँ एउटा बजारमा म्याच मेकिङ र उहाँहरूलाई हामीले भेटघाट गराउने थलोको रूपमा, जसरी एउटा गाउँमा बजारमा र साप्ताहिक रूपमा एउटा बजार जहाँ सामान्य बजारमा उपभोक्ता र विक्रेताको बीचमा भेट गराउने प्रचलन छ, त्यसैको ठुलो र सुधारिएको स्वरूपभन्दा बाहेक हामीले यसलाई अझै परिष्कृत गरेर र हामीले अपेक्षा गरेको अनुरूप यसलाई परिष्कृत गरेर लैजान सकिरहेका छैनौँ।
यस वर्ष बाल उद्यानको व्यवस्था रहने छैन भने महोत्सव प्रवेशका लागि राखिँदै आएको निशुल्क पास पनि बन्द गरिने भएको छ। यो कदमलाई सबैले सराहनीय भनेका छन्। युवा व्यवसायीहरूले नै नेतृत्व गरिरहेकाले विगतका गल्ती कमी कमजोरी सच्याएर नयाँ सिराबाट महोत्सवको आयोजना गरिएको उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठले जानकारी दिए। विगतका महोत्सवको अवलोकन गर्दै आएका उपभोक्ता र दर्शकहरूले पनि चितवन महोत्सवलाई चितवनको ब्रान्डको रूपमा हेर्न चाहेको प्रतिक्रिया दिएका छन्। जात जाति, भाषाभाषी, भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले भरिएको चितवनलाई चितवन महोत्सवको आयोजनाले अझ उचाइमा पुर्याउन सफल होस्, हाम्रो पनि शुभकामना।
दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले उद्योग वाणिज्य सङ्घ चितवन र उद्योग वाणिज्य सङ्घ चितवनले गर्दै आएको चितवन महोत्सव यसपालि 11औं संस्करण अबको केही दिन पछाडि सुरु हुँदैछ। चितवनको गौरव र गरिमामय प्रस्तुतिका रूपमा यसलाई हामीले व्याख्या गर्दै आयौँ, यहाँका व्यवसायीहरूले व्याख्या गर्दै आए। र खासमा चितवन महोत्सव कसरी चितवनको गौरव हो, कसरी चितवनको पहिचान हो र यहाँको समृद्धिका लागि, श्रीवृद्धिका लागि यो महोत्सव लगायतका गतिविधिहरूले कसरी टेवा पुर्याइराखेका छन्, आजको खास सन्दर्भ यही नै रहनेछ। र यो सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतम हाम्रो साथमा हुनुहुन्छ, जो युवा डाइनामिक र सबैले आशा गरेका व्यक्तिका रूपमा पनि हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रमा। राजन सर, यहाँलाई स्वागत छ एप न्युज टेलिभिजनमा।
धन्यवाद प्रकाश।
जस्तो अबको केही दिन पछाडि महोत्सवको 11औं चितवन महोत्सवको 11औं संस्करण यहाँहरूले सुरु गर्दै हुनुहुन्छ। अहिले तपाईँहरू पक्कै पनि त्यसैको तयारीका क्रममा निकै व्यस्त पनि हुनुहुन्छ। हिजो आज अब केही दिन बाँकी रहिरहँदाखेरि यहाँहरूले के काम गरिरहनु भएको छ?
सर्वप्रथम त हामीले स्टल निर्माणको काम लगायतका विभिन्न समितिहरूको निर्माण गरेर आफ्ना आफ्ना कार्य अनुसार टिकटको व्यवस्थापन लगायतका सम्पूर्ण चिजहरूको व्यवस्थापनको हामी तयारी स्वरूप काम गरिरहेकै छौँ र अब हामी पुसको 25 गतेदेखि यसको सञ्चालनको तयारीमा छौँ र यो क्रममा हामीले विभिन्न चरणका कामहरू चाहिँ सम्पादन गर्दै आइरहेकै छौँ।
अहिले 11औं संस्करण हामी सुरु गर्दैछौँ, अबको केही दिन मात्रै बाँकी छ 11औं संस्करण हामीले सुरु गर्नका लागि। तर पनि यी खालका मेला महोत्सवहरूलाई, चितवन महोत्सवको मात्र कुरा रहेन, यी खालका मेला महोत्सवहरूलाई एउटा हाट बजारको संज्ञा दिए व्यक्तिहरूले, मान्छेहरूले, सर्वसाधारणहरूले, होइन? हामीले चितवन महोत्सवलाई चितवनको गौरव, चितवनको गरिमामय प्रस्तुतिका रूपमा व्याख्या गर्छौँ हाम्रो ब्यानरमा, होइन? हामी पूर्ण रूपमा त्यतातिर किन जान सकिराखेका रहेनछौँ भन्ने लाग्यो यहाँलाई।
हामी हुन त म अहिले पनि त्यति धेरै माथि र त्यति धेरै उठेर गइसकेको हाम्रो बजारको व्यवस्थाको र उपभोक्ता र उद्योगीको संस्कार भइसकेको छैन र जहाँसम्म यस्ता मेला र महोत्सवहरूको प्रदर्शनी अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा पनि धेरै ठाउँहरूमा गरिन्छ, तर जुन शैली र जुन स्वरूपमा हामीले नेपाल अधिराज्यभरि विभिन्न उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न निकायहरूले गर्छन्, यी महोत्सवहरू चाहिँ यसरी सञ्चालन चाहिँ कतै पनि स्वीकार्य र जायज विषय हो जस्तो मलाई लाग्दैन। भलै हामी 11औं संस्करणको आयोजना गर्दैछौँ, तर यसमा हामीले व्यावसायिक रूपमा खरिदकर्ता र विक्रेता र विक्रेताका आपूर्तिकर्ता लगायतका यिनीहरूको चाहिँ एउटा बजारमा म्याच मेकिङ र उहाँहरूलाई हामीले भेटघाट गराउने थलोको रूपमा, जसरी एउटा गाउँमा बजारमा र साप्ताहिक रूपमा एउटा बजार जहाँ सामान्य बजारमा उपभोक्ता र विक्रेताको बीचमा भेट गराउने प्रचलन छ, त्यसैको ठुलो र सुधारिएको स्वरूपभन्दा बाहेक हामीले यसलाई अझै परिष्कृत गरेर र हामीले अपेक्षा गरेको अनुरूप यसलाई परिष्कृत गरेर लैजान सकिरहेका छैनौँ। त्यो नसक्नको कारण हामी उद्योग वाणिज्य सङ्घ चितवनको मात्रै कमजोरी नभइकन हामीसित अपेक्षा गर्ने दर्शक, हामी कहाँ आउने, स्टल राख्न आउने उद्योगपति व्यवसायीहरूको अपेक्षा पनि हामीले सोचेको परिवर्तन भित्र उहाँहरू समेटिन चाहनु भएन। हामीले के सोचेका थियौँ, यो महोत्सवलाई हामीले केही दिन 10 दिन आयोजना गर्छौँ, कमसेकम 5 दिन यसलाई नितान्त प्रदर्शनी र उपभोक्ताले त्यहाँ चिजहरू सहज रूपमा अवलोकन गर्न पाउने र एउटा बिजनेस our जहाँ व्यावसायिक समय लिएर आफ्ना कुराहरू सुन्ने, भन्ने, बुझाउने र आफ्ना आवश्यकताका चिजहरूको त्यहाँ हामीले खोजी गर्ने कामका लागि 5 दिन र बाँकी 5 दिन बिक्री वितरण र त्यहाँ प्रदर्शन गरिएका सामानको बिक्री वितरणको एउटा अभ्यासको थालनी गर्न खोजेका थियौँ। तर हामीले त्यो कुरो गर्दाखेरि धेरै व्यवसायीहरूले होइन दसैँ दिन हामी एउटा स्टलको भाडा र हामीले किन भन्दाखेरि एउटा भाडा दर तय गरेका हुन्छौँ हाम्रो लागतको लागि र त्यो भाडा दर व्यवसायीले त्यो 10 दिनभित्र व्यवसाय र त्यो आफ्नो आम्दानी र बाहिर जिल्लाबाट र विभिन्न देशका कुनाबाट आएका व्यवसायीहरूको त्यहाँ बस्दा खाँदाको खर्च पनि त्यसैमा जोडिनु पर्ने अवस्था भएका कारणले ती व्यवसायहरू मान्नु भएन। र यी कारणले गर्दाखेरि मैले अहिले पनि यस्तो किसिमको प्रदर्शनीहरू हाम्रो जस्तो देशमा र हाम्रो जस्तो देशमा मात्रै नभइकन हाम्रो जस्तो उपभोक्ता भएको देशमा अहिले पनि यी महोत्सव र मेलाहरूको आयोजना सान्दर्भिक छ। तर भलै विश्व बजारको हिसाबले र अन्तर्राष्ट्रिय हिसाबले हामीले जुन एउटा व्यावसायिक प्रवर्धन र प्रदर्शनीको जुन एउटा अवधारणा अनुसार यसलाई सुरु गरेका थियौँ त्यो अनुसार चाहिँ हामी चल्न नसकेको कुरा निश्चित नै।
यसपटक हामीले के पहिचान दिँदैछौँ, यहाँ आउने दर्शकहरूका लागि के देखाउँछौँ हामीले र हामीले बाहिरी म्यासेज के दिने हो?
सर्वप्रथम त चितवनको गौरव हामी यस मानेमा भन्छौँ कि हामी आयोजना जिल्ला विकास समिति चितवन, भरतपुर उपमहानगरपालिका र उद्योग वाणिज्य सङ्घ चितवनको संयुक्त रूपमा आयोजना गरिने एउटा संस्थाबाट तीनवटा संस्थाको संयुक्त रूपमा आयोजना गरिने यो चितवन महोत्सवले समग्र जिल्ला र जिल्ला मात्रै नभइकन सम्पूर्ण राष्ट्रभरिका उत्पादनको प्रदर्शनीको लागि हामीले थलो उपलब्ध गराउँछौँ र देशभरिमै सञ्चालन हुने मेला महोत्सवहरूमा सबैभन्दा ठुलो र सर्वोच्च मेलाको रूपमा हामी विगत केही समयदेखि हाम्रा महोत्सवले त्यो इतिहास पनि कायम गर्न सफल भएको छ। र त्यसबाहेक हामीले चितवनलाई विकासका लागि सम्भावना भएका चारवटा क्षेत्र कृषि, स्वास्थ्य, शिक्षा र पर्यटन, यी क्षेत्रको प्रवर्धनका लागि हामी विशेष जोड दिन्छौँ र नियमित जसो नै हामी कृषिको प्रतियोगितात्मक प्रदर्शनी र कृषिका लागि हामी विशेष रूपमा स्टलहरू उपलब्ध गराउँछौँ र व्यावसायिक रूपमा र किसानहरू जसले कृषि कर्म गरिरहनु भएको छ उहाँहरूलाई हामीले जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा निःशुल्क रूपमा त्यहाँ स्टलको पनि व्यवस्था गरेका हुन्छौँ, पुरस्कृत पनि गर्छौँ र जुन हामीले फार्ममै गएर पशुपालक किसानहरूका पशुहरूको परीक्षण र पुरस्कृत गरेर किसानलाई कृषि कर्ममा प्रवर्धन गर्नका लागि प्रोत्साहित पनि गर्छौँ।
र पुरस्कृत पनि गर्छौँ हामी।
र यी बाहेक अन्य गतिविधिहरू हामी पर्यटकीय हिसाबले हामी जुन 10 दिनको कार्यक्रम आयोजना गर्छौँ त्यो क्रममा हामी कहाँ स्टलका लागि आउने र उपभोक्ताका रूपमा आउने ठुलो सङ्ख्यामा आउने दर्शकहरू आन्तरिक पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण भूमिका उहाँहरूले निभाउनुहुन्छ। त्यसपछि शिक्षाको क्षेत्रमा हामीले शिक्षामा चितवन जिल्ला काठमाडौँ पछिको शिक्षाको दोस्रो गन्तव्यको रूपमा स्थापित हुँदै गएका विगतका केही समयका इतिहास छन्, त्यसलाई अझ बढी प्रवर्धन गर्नका लागि के गर्न सकिन्छ भनेर विभिन्न छलफल र विभिन्न किसिमका गोष्ठीहरूको आयोजना गर्छौँ। वास्तवमा मेडिकल सिटीको कन्सेप्ट के हो र हामीले यसलाई निर्माण गर्नको लागि र हामीले चाहे अनुसारको मेडिकल सिटीको निर्माण यो जिल्लामा सम्भव छ कि छैन वा हामी यसै कुर्लिरहेका छौँ कि हाम्रो आवाज अनाहकमा खेर गइरहेको छ कि, यो विषयमा यहाँहरूले स्पष्ट धारणा बनाइदिन पनि म अनुरोध गर्न चाहन्छु।
छ कि छैन
र यसबाहेक पनि हामी जनजातिका विभिन्न पहिचान झल्कने कार्यक्रमहरू, सांस्कृतिक रूपमा हामीले लोक संस्कृति लगायतका सम्पूर्ण हाम्रा वेशभूषाको पर्यटनमा जोडिएर आउने
त्यो हाम्रो पर्यटनमै जोडियो। हामीले कृषि भन्यौँ, पर्यटन भन्यौँ, शिक्षा र स्वास्थ्य भन्यौँ।
र स्वास्थ्य, यी चार विषयलाई हामीले उठान गरेका छौँ र यी विषय नै राष्ट्रिय रूपमै र राष्ट्रिय आयमै टेवा पुर्याउने यी उद्योगहरू हुन् र यी उद्योगको प्रवर्धनका लागि चितवन जिल्लाको जुन भूमिका रहेको छ त्यो भूमिकाका कारणले हामीले यसलाई गौरव र गरिमाको संज्ञा दिएर हामी भन्दै आएका छौँ।
चितवनको खास यी विषयलाई हामी उठान गरिराखेका छौँ। जस्तो हामीले चितवन महोत्सव गरिरहँदा छिमेकी जिल्लाहरू र छिमेकी क्षेत्रहरू पनि भनौँ, अहिले अब हामी पोखरासम्मको अवस्था, यतापट्टि लुम्बिनी र चितवन, अहिले यो तीनवटा पर्यटकीय सहरहरूलाई, पर्यटकीय क्षेत्रहरूलाई जोड्न सकिराखेका छैनौँ भन्ने आवाज पनि उठिराखेका छन् र यथार्थ त्यो पनि हो होइन। हामीले खास गरी पर्यटनको प्रवर्धन गरिरहँदा हाम्रो चितवनको पर्यटनसँग हामीले छिमेकी पर्यटनलाई किन जोड्न सकिराखेका छैनौँ?
सबै कुराको दुर्भाग्य मबाटै सुरु हुँदो रहेछ, हामी बन्नै सकेनौँ। मैले अघि पनि भने, हामीले अहिले पनि एउटा पर्यटकीय हिसाबले एउटा ट्रायङ्गलको रुटको कल्पना धेरै अगाडिदेखि गरेका हौँ र यो छलफल विभिन्न चरणहरूमा गरियो, तर यथार्थ र साकार रूप यसले लिन सकेन।
अघि तपाईँले भने जस्तै गऱ्यौँ,
हामीले पोखरा आइसकेका पर्यटकलाई चितवनभित्र आउने र चितवन आइसकेपछि ती पर्यटकलाई बुद्ध जन्मस्थल लुम्बिनीसम्म पुर्याउने र लुम्बिनीबाट उहाँहरूको बसाई लम्बाएर काठमाडौँबाट फर्कने, किनभने हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएका कारणले हरेक पर्यटक जो स्थल मार्गभन्दा बाहेक हवाई मार्गबाट आउनुहुन्छ काठमाडौँ आउनै पर्छ।
लुम्बिनीसम्म पुर्याउने,
त्यसको अलावा पोखरामा यदि अब बन्दै गरेको मतलब अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न सँगसँगै हामी ट्रायङ्गल रूपमा यो चिज, किनभने हामीसित प्राकृतिक सौन्दर्यको हिसाबले पोखरालाई हामी लिन सक्छौँ, प्राकृतिक र जङ्गली जनावरको वासस्थानको रूपमा हामीले चितवनको पर्यटनलाई लिन सक्छौँ र धार्मिक र पुरातात्विक महत्त्वको हिसाबले हामी लुम्बिनीलाई लिन सक्छौँ।
चितवनलाई लिन सक्छौँ, लुम्बिनी लिन सक्छौँ।
र एउटा पर्यटकले कुनै एउटा विदेशी मुलुक भ्रमण गर्न आउँदाखेरि यिनै तीन चिजको खोजीमा आएको हुन्छ र जुन तीन चिजको खोजी यो त्रिवेणी सङ्गम गरेर हामीले पर्यटकको एउटा प्याकेज र अन्तर्राष्ट्रिय डायस्पोरामा यी कुराहरू पुर्याउन सक्यौँ भने हामीले चाहे अनुरूपको पर्यटनको विकास हुने थियो। तर हाम्रो साँगुरो र हाम्रो मानसिकता यति धेरै साँगुरो भइसक्यो कि त्यो साँगुरो मानसिकताले फराकिलो संसार देख्न चाहन्न वा त्यो फराकिलो संसारमा अरूलाई अटाउन सक्दैन। यो म पर्यटन व्यवसायीलाई पनि यी कुराहरू र अझ एउटा कुरा म यो सन्दर्भमा मौकामा जोड्न चाहेँ, चितवनका कुनै पनि नामी अथवा कुनै पनि सामान्य होटलमा गएर हेर्नुहोस् जहाँ उहाँहरूले पर्यटनलाई कतिको महत्त्व दिएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै पनि ती स्थलहरूमा चितवनका पर्यटकीय स्थलको बारेमा सामान्य जानकारीको एउटा पर्चा, एउटा पोस्टर पनि नभएको छ।
जानकारी पनि छैन,
उहाँहरूले खालि दाल भात तरकारीकै व्यवसाय मात्रै गर्ने भन्ने किसिमको जुन अवधारणा छ, यसले गर्दाखेरि चितवनको पर्यटन हामीले कल्पना गरे अनुरूपको फस्टाउन नसकेको हो। यो विषय र यो महोत्सव उद्योग वाणिज्य सङ्घ चितवनको मात्रै होइन, हामी यसका तीनटा आयोजक पक्षहरू छौँ र त्यसको कार्य गर्ने पक्षका विषयमा उद्योग वाणिज्य सङ्घ चितवन अलि बढी अग्रसर भएका कारणले हामी चितवन महोत्सव चितवन उद्योग वाणिज्य सङ्घ चितवनको मात्रै भन्ने बुझाइ छ भने यसलाई त्यसरी नबुझिदिनु हुन र यसको संयुक्त आयोजना तीनटा संस्थाको रूपमा हामीले यसलाई संयुक्त रूपमा आयोजना गरेका छौँ र त्यसमा धेरै कुराहरू हामीले साझा रूपमै धेरै कुराहरूको निर्धारण गर्छौँ र 25 गतेको महोत्सवको समुद्घाटनदेखि समापनसम्म हामी विभिन्न किसिमका गतिविधिहरू त्यहाँ सञ्चालन गर्छौँ, चाहे त्यो कुनै पनि विषय र कुनै पनि उमेर समूहका लागि रुचिकर विषय र रुचिकर अवलोकनको स्थल हुनेछ।
हुनेछ।
त्यसकारणले म सम्पूर्णलाई यो महोत्सवको अवलोकन र त्यो अवलोकनले सम्पूर्ण जिल्लाको र राष्ट्रकै श्रीवृद्धि गर्नका लागि जुन अभियान हामीले थालनी गरेका छौँ, निश्चित रूपमा यसलाई यहाँहरूको हिजोको दिनको भन्दा अझ उल्लेख्य सहभागिता भएर यो चिजहरूको आयोजना हामी गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु।
दर्शकवृन्द, चितवनको पहिचानसँग जोडिएको, यहाँको गौरवसँग जोडिएको र यहाँको गाथासँग जोडिएको चितवन महोत्सवका विषयमा आधारित रहेर तयार पारिएको आजको यो विशेष सन्दर्भ सामग्री, विशेष कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।